हाई फ्रेन्ड्स, नमस्ते and welcome back to my channel. अनि आजको मेरो भिडियोमा चाहिँ अभियसली तपाईँले टाइटलबाट थाहा पाइसक्नु भएको छ, आज चाहिँ मैले यो cut crease eye makeup look लिएर आएको छु। अनि I hope तपाईँलाई आजको मेरो भिडियो मनपर्नेछ होला। मैले भर्खर सजिलो र इजी ब्राउन ट्राई गरेको छु। अनि यस भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैजनालाई तिहारको धेरै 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 शुभकामना दिन चाहन्छु। अनि I hope यो भिडियो गर्नु म ढिलो भएको छुइनँ होला। अनि यस भिडियोतिर लागौँ है त।
सो सधैँको जस्तै मैले स्किन केयर चाहिँ गरिसकेको छु। मोइस्चराइजर, सनस्क्रिन मस्ट मैले एप्लाई गरिसकेको छु। सो स्ट्रेट हामी आइब्रोदेखि स्टार्ट गर्ने। आज मैले मोस्ट सबै प्रोडक्ट ड्रग स्टोर प्रोडक्ट युज गरेको छु। अनि तपाईँलाई यो प्रोडक्टहरू एकदम इजिली पाउनुहुन्छ। अनि आइब्रोको लागि मैले आज जेलवाला होइन, मैले पेन्सिल युज गरेको छु, किनकि पेन्सिल एप्लाई गर्नु पनि सजिलो हुन्छ अनि अलिक छिटो पनि हुन्छ। साडी कस्तो उयो यता उता भएछ क्या। एनिवेज, त्यो मेरो साडीको मेन पार्ट चाहिँ देखेको रहन्छ। यो साडीको मलाई मनपर्ने भनेको एक त कलर हो, प्लस यसको यो बोर्डर एकदम राम्रो लाग्छ, किनकि यसमा सबै स्टोनको डिटेलिङहरू छ। अनि यो भिडियो साडीको लागि होइन। सो यस मुभिङ, आइब्रोको लागि चाहिँ मैले यो पेन्सिल युज गरेको छु। मैले यो पेन्सिल बिवाइएसको पेन्सिल युज गरेको छु आइब्रो। अनि नर्मली मैले पहिला जुन सधैँ युज गरिरहेको थिएँ जुन एनेस्थेजियाको, त्यो चाहिँ अलिकति स्किन अलिकति मेरो अहिलेको एट the moment मेरो कपाल अलिकति यहाँ साइड साइडमा अलिकति ब्लन्ड खालको छ, त्यही भएर त्यो कलरले अलिकति स्किन म्याच गरेन, त्यही भएर मैले अलिकति लाइट सेड युज गरिरहेको छु। अनि let's start with eyebrow. Eyebrow सधैँको चाहिँ पहिला सधैँ कोरेर ट्याक्क मिलाउने। साडी pallu is very heavy. So मैले आइब्रो गरिसकेँ, तर I think अलिकति यो सेट अलिकति लाइट, हल्का लाइटै भएको छ। सो म फेरि युज गर्दिनँ भन्थेँ, तर युज गर्नु परिहाल्यो। मेरो एनेस्थेजियाको ब्राउ जेल यसलाई अलिकति हल्का भरिदिन्छु बिचबिचमा ग्यापहरू, किनकि यो सेट अलिकति अर्को अगाडिको सेट अलिकति लाइट भयो मेरो आइब्रोको लागि। एनिवेज, तर यो प्रोडक्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ, एप्लाई गर्नु एकदम सजिलो रहेछ। हावा एकदम चलेछ, एप्लाई गर्नु एकदम सजिलो रहेछ यो प्रोडक्ट। अनि मजाले क्या हुन्छ नि, क्लिन फिनिस पनि आउँदो रहेछ। बट स्टिल म कन्सिलरले कट चाहिँ गर्छु, किनकि हामीलाई अझै पर्फेक्ट कट चाहिएको छ। अनि सो मेबलिनको कन्सिलर युज गर्दैछु, अलिकति हल्का सार्प सेप दिनु खोज्दैछु। कन्सिलरले मैले हल्का क्लिन फिनिस दिइसकेको छु। अब फेरि ब्राउ पेन्सिल युज गरेर खेपेक मजाले कोरिदिन्छु। एन्ड then in between मलाई भोक लागेको लागेको छ। तपाईँले मेरो लेटेस्ट भिडियो हेर्नुभयो भने यस मलाई अलिक सन्चो भएको छैन, मलाई निमोनिया भइरहेको रहेछ। लास्ट मन्डे म स्विमिङ गएको थिएँ, स्विमिङ 2 घन्टा खेलेको थिएँ, 2 घन्टा खेल्न आएको रिजल्ट रहेछ। अनि त्यही भएर मैले एन्टिबायोटिक खाँदैछु। अनि एन्टिबायोटिक गर्दाखेरि हो कि के हो थाहा छैन, मलाई भमिटिङ, लुज मोसन, तिर्खा लाग्ने, भोक लाग्ने, लाइक सबै कुरा इन्क्लुड सबै कुरा भइरहेछ। सो त्यही गर्दा पनि मलाई यो भिडियो गर्नु अलिकति लेट भएको। सो इन बिट्विनमा तातो पानी खाँदै नै गर्दैछु। एनिवेज, हाम्रो आइब्रो भइसकेको छ। अब मुभिङ टु our आइज। अनि आइजको लागि चाहिँ आज म अलिकति I don't know साडीसँग म्याच हुने खालको I shadow, I colour use गरौँ भनेर सोच्दैछु। लेट्स चाहिँ के हुन्छ। बिफोर that म केही खाएर आउँछु। I'm back. अनि आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो छ। सरी फर that, म इन बिट्विनमा तिर्खा लाग्छ, भोक लाग्छ, बोल्नु लाग्छ, I don't के हुन्छ। अनि मैले खानुको लागि सिरियलको स्न्याक्स लिइरहेको छु। र आइसतिर मुभ हो। कन्सिलर, मेबलिनको कन्सिलर युज गर्दैछु। I shadow बेसको लागि यो निक्सको युज गर्दैछु। यो प्रडक्ट मैले किनेको अलिक धेरै नै भइसकेको छ, तर मैले युजै गर्दिनँ। I shadow base ल्याएको छ, यसमा चाहिँ I shadow वाइटमा छ। सो एज अ बेस एप्लाई गरिदिन्छु।
I don't know, यो प्रोडक्ट मैले फर्स्ट टाइम युज गर्छु, सो कसरी युज गर्ने मलाई थाहा छैन। अलिकति ग्लिटरी खालको देखिरहेको छु मैले यो। एनिवेज लुज पाउडर युज गर्छु। आज मैले एयर स्पुनको लुज पाउडर युज गर्दैछु सेट गर्नुको लागि। मुभिङ टु our मेरो all time favourite palette lips dry भयो। लिप बामको लागि मैले मेबलिनको लिप बाम युज गरेको छु। चाहिँ यो युज गर्छु, यो कलर युज गर्छु। अर्को एउटा ब्रस लिएर यो यहाँको पहेँलो जुन कलर छ this one, यो युज गर्छु। यो पुरै आइलिडमा यो कलर युज एप्लाई गरिसकेको छु। अब फेरि हामी ब्याक, अब म एउटा सानो कन्सिलर ब्रस ए ब्लेन्डिङ ब्रस लिन्छु अनि त्यसपछि हल्का यो ब्राउन कलर युज गर्छु। यो चाहिँ हाम्रो क्रिज लाइनमा एप्लाई गर्छु म हल्का, अलिकति क्रिजलाई अलिकति डिफाइन दिनुको लागि। मेरो यो पहिलो सेट जुन छ अलिकति खुलेन जस्तो लाग्यो, त्यही भएर म यसलाई अलिकति कट क्रिज गरेर कट क्रिज गर्छु अनि त्यसपछि फेरि सेम सेड युज गर्छु। कट क्रिजको लागि चाहिँ मैले यस्तो एउटा थ्याप्चो खालको ब्रस लिएको छु अनि फेरि सेम कन्सिलर युज गरेर हाफ कट क्रिज गर्ने हामी आज। पहिला चाहिँ कर्नरमा एप्लाई गर्ने अनि यसरी हेर्ने, अनि त्यो गर्दाखेरि आफूलाई यहाँ दाग डाम बस्छ क्या, कहाँसम्म गर्ने भनेर, किनकि हाम्रो कन्सिलर क्रिज लाइन जुन जहाँ छ क्रिज लाइनदेखि अलिकति माथि गर्नुपर्छ, नत्र फेरि यसै खोल्दा सबै छेकिन्छ। त्यही भएर देखाउनुको लागि क्रिज लाइनभन्दा अलिकति माथि गर्ने हो। हाफ कट गरिसकेको छु। अब हामी यसमा अहिलेको हाम्रो जुन सेट छ सेम सेट, तपाईँले अब यो क्रिज कट गरेपछि तपाईँले कट गरिसकेपछि तपाईँले अब ग्लिटर कलर, ग्लिटर सेडहरू युज गर्नु मन छ भने ग्लिटर सेड युज गर्दा पनि हुन्छ, तर म चाहिँ सेम पहिल्यै सेड युज गर्छु। सो हामीले क्रिजमा भरिसकेको छौँ। अब फेरि हामीले अघि जुन हामीले ब्लेन्ड गर्थ्यौँ ब्लेन्डिङ ब्रसले फेरि यो दुइटा कलरलाई मिक्स गरिदिने, नत्र फेरि चाहिँ लाइन देख्छ, यस्तो लाइन देख्नुहुन्न। अब आइलाइनरको लागि चाहिँ एल्फको आइलाइनर युज गर्दैछु। क्रिज कट गर्छ, त्यो क्रिजमा अलिकति फलो गर्नुको लागि मैले यो रिमेलको यो आइलाइनर युज गर्छु। यो चाहिँ कुन इन्स्टा फेमस सेडमा युज गर्दैछु, चाहिँ अलिकति गोल्ड सेड खालको छ, ठिक्क मेरो पहेँलो साडीसँग म्याच हुन्छ। अनि त्यो मैले जुन अघि क्रिज जुन कटिङ गरेको थिएँ त्यही क्रिज त्यसमै फलो गर्छु अलिकति लाइन। आज यो प्रडक्ट पनि मैले आज फर्स्ट टाइम युज गर्छु, त्यही भएर मैले भर्खर देखेँ यो प्रडक्ट एज I shadow पनि युज गर्नु मिल्दो रहेछ। त्यही भएर मैले लाइन कट गर्नुको साटो मैले पुरै यो पहेँलो जुन आई स्याडो युज गरेको थिएँ त्यसलाई अलिकति ग्लिटर इफेक्ट दिनुको लागि मैले सबैतिर एप्लाई गरिदिइरहेको छु। मैले पुरै आइजमा एप्लाई गरिसकेको छु। पुरै आइजमा एप्लाई गरेर हल्का आइलाइनरमा पनि फलोअप गर्दैछु त्यो ग्लिटरले। अनि अब हाम्रो हाई एरियामा म यो white shade shimmer shade use गरेको छु एज हाइलाइटर, अनि आइज कर्नरमा पनि एप्लाई गर्छु। यो हाम्रो वान साइडको आई स्याडो एप्लाई गरिसकेको छु मैले। म तपाईँलाई अब अर्को साइडमा एप्लाई गरेपछि भेट्छु होला, किनकि बोथ साइड देखाउनु थाल्यो भने भिडियो लामो हुन्छ। सो म मेरो अर्को साइड गर्छु अनि म तपाईँलाई भेट्छु है त। सो फ्रेन्ड्स, मैले मेरो बोथ आइजमा एप्लाई गरिसकेको छु, आई स्याडो एप्लाई गरिसकेँ। अनि अब हाम्रो फ्ल्याट ब्रस लिएर अब अन्डर आईमा पनि एप्लाईमा चाहिँ म यो डार्क ब्राउन, यही ब्राउन युज गर्छु। यस ब्ल्याक पेन्सिल युज गर्छु, I pencil.
माथि पनि एप्लाई गर्छु। यसले गर्दा धेरै नै फरक हुन्छ हाम्रो ल्यासेसमा। सो म मस्करा युज गर्छु मेबेलिनको सेन्सेसनल।
मैले mascara both lower lashes and upper lashes दुइटामा एप्लाई गर्दैछु।
हाम्रो ल्यासेस भइसकेको छ। अनि
म सबै प्रोडक्टहरू तपाईँलाई देखाउँदै एप्लाई गरिहाल्छु, किनकि पुरै डिटेल भन्नु थाल्यो भने भिडियो लामो हुने रहेछ। मलाई भिडियो लामो बनाउनु मन छैन, त्यही भएर तपाईँले प्रोडक्टहरू कुन युज गरेको छु त्यो हेर्नु मन छ भने तल डिस्क्रिप्सनमा म सबै प्रोडक्टहरू जुन एप्लाई गरेको छु त्यो राखिदिन्छु। अनि म मेरो भिडियो चाहिँ फास्ट फरवर्डमा राखिदिन्छु, किनकि एकदम लामो हुने भयो। त्यही भएर स्टिल तपाईँहरूले मजाले क्लियरली देख्नुहुनेछ मैले के के एप्लाई गरिरहेको छु, कुन पछि कुन एप्लाई गरिरहेको छु भनेर। सो अहिले चाहिँ म यहाँ अहिलेकै लुज पाउडर जुन थियो त्यो युज गर्छु हाम्रो कन्सिलरलाई सेट गर्नुको लागि। अब हामी एउटा ठुलो पाउडर ब्रस लिएर म अहिलेकै लुज पाउडर अलिकति ब्रसमा लिएर सबै फाउन्डेसनमा सेट गर्नुको लागि फाउन्डेसनहरूमा एप्लाई गरिदिन्छु। हामीले अघि जुन बेक गरिरहेको थिएँ त्यो चाहिँ एकछिन म कन्सिलर बेक गर्नुको लागि एकछिन छोडिदिन्छु, तर होल फेसमा चाहिँ त्यो पाउडरले हल्का सेट गर्छु। यो गर्नाले फाउन्डेसन अलिक लामोसम्म स्टे हुन्छ। अब मैले यहाँ कन्टुर गर्नुको लागि अलिकति डार्क सेड एप्लाई गर्दैछु। यो चाहिँ अब हाम्रो फुल फेसमा कन्टुर गर्नुको लागि, अलिकति फेसलाई सार्प देखाउनुको लागि। इन बिट्विन मेरो क्यामेरा कतै अफ भयो कि भनेर म चेक पनि गर्दैछु, किनकि घरिघरि क्यामेरा आफै अफ भइरहेको हुन्छ, त्यही भएर टाइम टाइममा चेक गरिराख्नुपर्ने हुन्छ। अनि मैले नेकलाइनतिर पनि अलिकति सेप दिनु खोज्दैछु, किनकि दसैँमा धेरै खायो, अलिकति फेस साह्रै गोलो भइसकेको छ। कन्टुरले चाहिँ अलिकति फेसमा सेप देखाउन सकिन्छ, अलिकति फेसलाई अलिकति सार्प देखाउन सकिन्छ, अलिकति स्लिम देखाउन सकिन्छ। म फेरि अलिकति लुज पाउडर लिएर अलिकति हाम्रो कन्टुरलाई पनि अलिकति सार्प देखाउनुको लागि सिधा धर्का कोर्दैछु। यो गर्नाले चाहिँ हाम्रो अघि कन्टुर गर्दा जुन पाउडर तलमाथि भएको थियो त्यो हामीले हाइड गर्नु सकिन्छ। यसले अलिकति मजाले सार्प अलिकति हुन्छ नि एक्सपर्ट जस्तै अलिकति प्रोफेसनल चाहिँ देखाउन सकिन्छ, अलिकति सार्प भयो भने अलिकति राम्रो देख्छ। अनि त्यही गर्नुको लागि मैले पाउडर राखिसकेको छु पाउडर सेट गर्नुको लागि। अब त्यसलाई एकछिन छोडिदिन्छु, अनि त्यसपछि मेरो अरू प्रोडक्टहरू खोज्न थाल्छु। अनि यस मैले ब्रोन्जर भेटिसकेको छु, म ब्रोन्जर एप्लाई गर्छु। ब्रोन्जर चाहिँ मेरो अल टाइम फेभरेट नै हो। यसले अलिकति स्किनमा अलिकति ग्लो, अलिकति ब्रोन्जी लुक दिन हेल्प गर्छ। त्यही भएर ब्रोन्जर पछि म निक्सको यो ब्लस युज गर्छु। यो अलिकति ओरेन्ज ओरेन्ज सेडमा छ, त्यही भएर हल्का ब्रसमा लिएर अलिकति निचिक्क हाँस्ने, अनि त्यसपछि गालाको चिकमा अलिकति एप्लाई गर्ने। अनि यो गर्नाले चाहिँ अलिकति रोजी चिक्स देखिन्छ, नभएको गालालाई पनि अलिकति राम्रो देखाउन सकिन्छ। अब हामी नोज कन्टुर गर्ने। अभियसली हाम्रो थ्याप्चो नाकलाई अलिकति चुचो देखाउनु पर्ने हुन्छ, किनकि हाम्रो राई लिम्बूहरूको नाक अलिकति थ्याप्चो हुन्छ, झन् मेरो त नाकै छैन टुप्पोमा। अनि त्यही भएर नाकलाई अलिकति सेप दिनुको लागि म कन्टुर गर्छु। म अहिलेकै डार्क सेड जुन थियो पाउडर त्यही युज गर्दैछु। अनि सानो ब्रस लिएर यसलाई अलिकति साइड साइडबाट अलिकति कन्टुर गरेर अलिकति चुचो देखाउनु ट्राई गर्दैछु। हाम्रो नोज कन्टुर सकिसकेको छ। अब हामी यस हाम्रो बेस्ट पार्ट हाइलाइटर युज गर्न आँटेको छु। यो मेबेलिनको यो मास्टर क्रोम मेटालिक हाइलाइटर एकदम राम्रो लाग्छ मलाई। यो सकिन आँटेको छ, मलाई सकिने जसम्म यसको पुरै ढुटो हुन्जेलसम्म मलाई म युज गर्नुपर्ने छ, किनकि मलाई एकदम राम्रो लाग्छ, एकदम राम्रो छ यो प्रोडक्ट। अनि मैले यसलाई त्यो नाकको चुचोमा एकखेप हल्का अलिकति जुन पार्ट अलिकति भाँसिएको हुन्छ त्यो भाँसेको पार्टलाई चाहिँ अलिकति उठाउनुको लागि मैले त्यो एरियामा हाइलाइटर युज गर्दैछु। अनि त्यसपछि अब अरू हाम्रो हाई एरियामा अलिकति टल्काउनुको लागि अलिकति हुन्छ नि अलिकति ब्राइट, अलिकति ओहो यसको स्किन त कस्तो ग्लोई देखाउनुको लागि हाइलाइटर युज गर्ने। हाइलाइटर चाहिँ अब अहिले सबैको फेभरेट पार्ट नै भइसकेको छ। हाइलाइटरले चाहिँ अहिले अब हाम्रो स्किनलाई अलिकति हेल्दी, अलिकति ग्लोई देखाउन हेल्प गर्छ। त्यही भएर हाइलाइटर चाहिँ अहिले मोस्टली सबैले नै एप्लाई गरिरहेको हुन्छ। तर हाइलाइटर पनि राइट अमाउन्टमा युज गर्नुपर्ने हुन्छ। फेरि समरमा चाहिँ तपाईँले हाइलाइटर धेरै युज गर्नु पर्दैन, किनकि समरमा अलिकति सनको ब्राइटनेसले गर्दा स्किन त्यसै पनि टल्किरहेको हुन्छ। त्यही भएर त्यो टाइममा तपाईँले हाइलाइटर धेरै युज गर्नुभयो भने झन् ओभर पुरै ग्लिटरी देखिन्छ फेस चाहिँ। त्यही भएर समर टाइममा चाहिँ अलिकति मिनिमम हाइलाइटर युज गर्नु। अनि विन्टरमा चाहिँ तपाईँले अलिकति मजाले हाइलाइटर युज गर्दा हुन्छ, किनकि विन्टरमा त्यसै पनि घाम देखिँदैन, हाम्रो स्किन डल कस्तो केही ग्लो नपुगेको जस्तो देखिन्छ। त्यही भएर विन्टरमा चाहिँ तपाईँले अलिक मजाले हाइलाइटर युज गर्दा हुन्छ। अनि मैले डिटेलमा यहाँ धेरै दिइसकेँ। अब मैले फेरि मेरो ठुलो पाउडर ब्रस लिएर अघि हामीले बेक गरेको जुन पाउडर थियो त्यो सबै रिमुभ गर्दैछु। अनि हल्का तपाईँले त्यही पाउडरले हल्का हाम्रो फेसमा वरिपरि एकछिन घुमाउँदा हुन्छ, एकछिन झाड लगाउँदा हुन्छ। त्यो गर्नाले चाहिँ हाम्रो फेसमा कतै अलिकति धेरै अमाउन्टहरू कतै के भएको छ भने त्यसलाई अलिकति ब्यालेन्समा ल्याउने हेल्प गर्छ।
अब हामी हाम्रो मेकअपको लास्ट पार्टमा पुगेको अनि that's my lipstick. अनि त्यसको लागि फेरि म मेरो प्रोडक्ट खोज्दैछु। एक्चुली मैले मेरो प्रोडक्टहरू सबै टेबलमा फिजाएर राखेको थिएँ, तर फेरि सबै सामानहरू मिसप्लेस भइरहेछ। अनि मैले यहाँ मेरो लिप लाइनर भेटिसकेँ। मैले यो लिप लाइनर लोकल स्टोरबाट किनेको थिएँ। यो अलिकति कलेजी लिप कलरमा छ, त्यही भएर मलाई एक्चुली यसको थाहा भएन, बट स्टिल म तल खोजेर यसको सिमिलर सेडमा कुन प्रोडक्ट हो त्यो म राखिदिनु ट्राई गर्छु, पाएँ भने चाहिँ। अनि लिप लाइनर चाहिँ अभियसली हाम्रो लिप्सलाई अलिकति सेप देखाउनु हेल्प गर्छ। तपाईँलाई अलिकति लिप्स सानो छ भने अलिकति ठुलो देखाउनु लिप लाइनर युज गर्दा हुन्छ। अनि मैले लिप लाइनर एप्लाई गरिसकेको छु। अब म लिपस्टिकतिर लाग्छु। लिपस्टिकको लागि चाहिँ आज मैले मेबलिनको लिक्विड लिपस्टिक युज गर्दैछु। यो चाहिँ कुन सेड हो? यो ग्राउन्ड ब्रेकर हो। एनिवेज म डिस्क्रिप्सनमा सबै राखिदिन्छु कुन सेड हो भनेर। अनि यो चाहिँ अलिकति डार्क साइडको रेड कलर हो। मलाई यो एकदम मनपर्छ। मलाई त्यो चकिलो रेड भन्दा पनि अलिकति डार्क डार्क खालको रेड एकदम मनपर्छ। अनि मैले त्यही एप्लाई गर्दैछु।
सो फ्रेन्ड्स, मेरो मेकअप कम्प्लिट भइसकेछ। म हल्का कपालहरू कोरेर इयरिङ्स लगाएर आउँछु है त।
सो फ्रेन्ड्स, टाटा, यो चाहिँ मेरो फिनिस लुक हो। अनि म स्टिल यताउति मिलाउनु ट्राई गर्छु। अनि अभियसली मेरो टिका मिस भएछ, त्यही भएर म टिका लाउन आँटेको छु। मसँग त्यस्तो अलिकति देख्ने खालको टिका छैन मसँग। मैले एउटा टिका लाउनु त लगाएँ, तर यो पनि पहेँलो सेड नभएर स्किनमै कहाँ हरायो मलाई थाहा छैन। म पनि खोज्दैछु त्यो टिकालाई। एनिवे सानो टिका छ। अनि हाम्रो आजको मेकअप कम्प्लिट भइसकेको छ। के कसो भयो मलाई प्लिज तल कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ अब यहाँ अघि मेरो फाउन्डेसनले जुन मेरो कोठीहरू छोपिदिएको थियो, त्यो कोठीलाई देखाउनुको लागि युज गर्छु ब्ल्याक आइलाइनरले। जुन मेरो कोठी एरिया जहाँ छ त्यहाँ अलिकति कोरेर अलिकति मेरो त्यो कोठीलाई अलिकति फोकसमा ल्याउनु ट्राई गर्छु, किनकि मलाई यो कोठी एकदम मनपर्छ। यो एउटा तलको लिप्सको तलको कोठी त मैले सानोमा आफै खोपेर गरेको, मलाई थाहा छैन के के भएको छ त्यतिखेर। अनि सियो र आइलाइनरले खोपेर बनाएको कोठी हो त्यो। अहिले सम्झ्दाखेरि एकदम हाँस उठ्छ मलाई। एनिवेज त्यो कोठीलाई अलिकति देखाउनु ट्राई गरिरहेछु। अनि विथ that आजको यो मेरो मेकअप लुक सकिन्छ, यहीँ सकिन्छ। अनि
सो फ्रेन्ड्स, विथ that आजको यो मेरो मेकअप लुक सकिन्छ। अनि के कसो भयो मलाई तल कमेन्टमा भनिदिनु होला। अनि I hope तपाईँलाई यो मेरो भिडियो मन पर्यो होला। अनि यस यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ म साइन अफ गर्छु। अनि म तपाईँसँग अब मेरो नेक्स्ट भ्लगमा भेट्छु। Till then, thank you so much for watching. Bye.